ल है साथीहरू, यो चाहिँ 21औं शताब्दीको चाहिँ युग हो। पहिले पहिले ग्रामीण क्षेत्र र चाहिँ सहर क्षेत्रको बिचमा ठुलो अन्तर जस्तो देखिन्थ्यो, ठुलो चाहिँ एउटा अन्तरको खडाल देखिन्थ्यो। र आज यो गाउँघरमा पनि प्रविधिको प्रयोग हुँदै आएको छ। कृषि क्षेत्रमा त एक हिसाबले फड्को नै मारिसकेको अवस्था छ। कृषि क्षेत्र, उत्पादन क्षेत्रमा प्रविधिको ठुलै महत्त्वपूर्ण छ। म यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। पक्कै पनि आज तपाईँहरूलाई म के भन्न चाहन्छु भने हिजो चाहिँ घन्टौँ लाएर चाहिँ गोरु जोतेर होइन, गाडा जोतेर चाहिँ बारी जोत्ने काम गरिन्थ्यो भने आज ट्र्याक्टर प्रयोग गरिएको छ भने हिजो चाहिँ अब घट्ट जानको लागि एउटा चाहिँ पिठो चाहिँ मकै पिन्नको लागि घन्टौँ लाएर, अझ भनौँ भने बर्खायाम हिजो आजको समयमा त चाहिँ दिनौँ लाएर चाहिँ तपाईँको घट्टसम्म गएर मकै पिन्ने, चामल पिन्ने, फापर कोदो पिन्ने गरेर आउनु पर्ने अवस्था थियो।
हजुर, पहिला हामीले चलाएको अहिले ट्र्याक्टर आएको गर्यो। अब पहिले कैची चलायो, अहिले उता आयो नि त। सर। सिधी।
तर आज चाहिँ यो प्रविधिले गर्दाखेरि मान्छेको जीवनमा एक खालको परिवर्तन आएको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। प्रविधिले चाहिँ मान्छेको जीवनशैली, मान्छेको सोच, मान्छेको दैनिकी एउटा चाहिँ समाजमा ठुलो परिवर्तन ल्याइरहेको अवस्था छ। प्रविधिले शिक्षा, स्वास्थ्य लगायत विभिन्न क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्दा आएको छ भने कृषि क्षेत्रमा भने त झन् एकदमै चाहिँ सहज भएको छ, एकदमै दैनिकीमा परिवर्तन भएको छ, मान्छेको जीवनशैली नै परिवर्तन भएको छ।
तपाईँहरूको ठिक हुन्छ के? ठिक ठिक।
एउटा आर्थिक रूपमा कृषि चाहिँ क्रान्ति, कृषिलाई चाहिँ एउटा उत्पादनको रूपमा कृषिलाई हामीले लिँदै गर्दाखेरि प्रविधिको प्रयोग चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको अवस्थामा आज विभिन्न चाहिँ उपकरणहरू, प्रविधिको उपकरणहरू, ट्र्याक्टरहरू भयो, तपाईँको चाहिँ पानी तान्ने मेसिनहरू भयो, घट्टहरू, अहिलेको आधुनिक घट्टहरू भयो लगायत विभिन्न चाहिँ उपकरणहरू प्रयोग गर्दै मान्छेको चाहिँ जीवनशैलीमा परिवर्तन हुँदै आएको अवस्था छ। पहिले पहिले मान्छेको चाहिँ कृषिमा चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा चाहिँ खालि मान्छेको चाहिँ मेहनतमा मात्रै भर पर्थ्यो, हलो जुवाको मात्रै प्रयोग गर्थ्यो।
तर साप र बढी छाप नि।
परम्परागत चाहिँ प्रविधि प्रयोग गरेर चाहिँ मान्छेले मेहनत, दुःख, परिश्रम कम गर्ने, उत्पादन थोरै हुने अवस्था थियो भने आज प्रविधिले गर्दाखेरि समाज चाहिँ धेरै अगाडि बढिसकेको छ। महाभारत गाउँपालिकाको यो दृश्य मैले यहाँहरूको बिचमा देखाइराखेको छु। पक्कै पनि यो महाभारत गाउँपालिकामा यो प्रविधि आइसकेको छ। यो प्रविधिले मान्छेको दैनिकी जीवनमा धेरै सहज भएको छ। थोरै मेहनतले पनि चाहिँ अब धेरै चाहिँ आम्दानी हुने, धेरै चाहिँ उपलब्धि हुने एक खालको।
ए ओइ सम्धि।